म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएका छौँ बाह्रसिङ्गेको प्रोडक्सन प्लान्टमा, जुन चाहिँ रहेको छ कुरिन्टारमा। र यहाँ चाहिँ टेक्नोलोजिकली धेरै कुराहरू समावेश गरिएको छ। हामीहरूले थोरै ब्रिफिङ लिएका थियौँ र यति उत्सुकता जाग्यो कि तपाईँ सामु यो कन्टेन्ट प्रस्तुत गर्नै पर्छ भन्ने लाग्यो। अब बाह्रसिङ्गेको यस उत्पादन क्षेत्रबाट कति मात्र रोजगारी सृजना हुने हो त, र त्यति मात्र नभइकन यो क्षेत्रले नेपालको अर्थतन्त्रमा कतिको टेवा पुर्याइरहेको छ, यी सबै कुरा समावेश गरिकन तपाईँको सामु हामीले प्रस्तुत गरिरहेका छौँ। अब यो सबै पूर्वाधारको अवलोकन गराउन हामीहरूसँग हुनुहुन्छ बाह्रसिङ्गेका प्रतिनिधि माधवजी। माधवजी, welcome to the show. हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
All good sir. Sir of course, thank you so much for having us sir.
Thank you so much for visiting us.
अब तपाईँको परिचय हाम्रो दर्शकको लागि।
हजुर नमस्कार, म माधव पौडेल, फुड टेक्नोलोजी र यस फ्याक्ट्रीको म्यानेजर।
अब फुड टेक्नोलोजी भन्ने बित्तिकै धेरै कुरा समावेश हुन्छन् होइन सर? यहाँ यो यत्रो विशाल पूर्वाधारमा पहिलो कुरा सोध्न मन लागेको, यहाँ आउँदाखेरि त अचम्मै भएँ पहिलो सुरु, किनकि यो मेरो पहिलो पटक हो। यहाँ गाडी चार्ज पनि भइरहेको छ, हामीले यहाँ रिभ्यू गर्न पनि लिएर आएका थियौँ होइन। सो त्यही सँगसँगै यो विशाल पूर्वाधारमा कतिजना जनशक्तिले रोजगार पाइरहेका छन्
अहिले 250 भन्दा बढी चाहिँ यही कुरिन्टारमा मात्रै छ र हाम्रो हेड अफिस छ, मार्केटिङ छ।
यो ठाउँमा मात्र, यो थलोमा?
त्यसो गर्दाखेरि हाम्रो टेन्टेटिभ अहिले 400 भन्दा ओभर छ र फ्युचरमा हाम्रो 1000को हाराहारी पुग्छ प्रत्यक्ष रोजगारी चाहिँ।
अब ओके माधवजी, जुन यो विशाल पूर्वाधार छ, भित्र पनि 2082 साल जुन लागिसकेको छ, तपाईँहरूले टेक्नोलोजिकली पनि धेरै एडभान्समेन्ट गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ होइन। सो यो क्रममा चाहिँ अब भित्रै लगेर हामीलाई बुझाइदिन्न के कस्तो छ भनेर, सबैभन्दा रमाइलो त सायद भित्रै गएर हुन्छ होला, के छ?
हस्, भित्रै जाउँ त्यसो भए।
जाउँ सर, जाउँ।
हस्, यो फ्याक्ट्री चाहिँ हाम्रो स्टेट अफ आर्ट टेक्नोलोजी हो।
हजुर
यहाँ चाहिँ हामीले 25को एन्डसम्म जति पनि इनोभेसन भएको छ र एडप्ट भएको छ बियर बनाउनको लागि जति पनि टेक्नोलोजी छ त्यो चाहिँ हामीले एडप्ट गरेका छौँ अहिले।
हजुर, ओके। सो भने चाहिँ हामीहरू नेपालमा पनि अन्तर्राष्ट्रिय लेभलमै जस्तो खालको टेक्नोलोजिकली एडभान्समेन्ट भइरहेको छ, हामीहरू पनि त्यही स्थानमा छौँ।
एकदमै हामी यो नेपालकै अझ कन्टेक्स्टमा कुरा गर्नु छ भने हामी एक स्टेप अगाडि नै छौँ बाह्रसिङ्गे चाहिँ।
ओके सर, अब यो धेरै प्लान्टहरू देखिरहेको छु भित्र होइन, कन्टेनर्सहरू, अब यसलाई के भन्नुहुन्छ हजुरहरूले, यो ठुल्ठुलो यो जुन स्ट्रक्चरहरू छ भित्र?
यो भेसल्सहरू छ र यसपछि सँगसँगै हामीसँग यो चिसो तातो पानी राख्ने ट्याङ्कहरू छ।
हजुर हजुर।
त्यस्तै गरेर हामीले क्लिनिङ गर्नको लागि सिआइपी भनेर भन्छौँ हामी, क्लिन इन प्लेस, त्यसको लागि ट्याङ्कहरू केमिकलहरू बनाउनु ट्याङ्क छ। त्यसपछि हामीसँग फर्मेन्टेसन मेन गरेर त्यो चाहिँ कन्ट्रोल टेम्परेचरमा गर्नुपर्ने हुन्छ, त्यो फर्मेन्टेसन ट्याङ्क भेसल्सहरू पनि छ। त्यसै गरेर फिल्ट्रेसन युनिटहरू भयो। अनि बटलिङको लागि हाम्रो सम्पूर्ण त्यो चेन लाइन र फिलिङ, लेभलिङ, पास्चराइजेसन मसिन्सहरू छ र हामीसँग बोइलर छ। त्यस्तै गरेर कुलिङ गर्ने युनिटहरू छ, रेफ्रिजरेसन छ, जति पनि छ यहाँ टेक्नोलोजी मात्रै छ।
सर, अब मुख्यतया एउटा लेम्यानले बुझ्ने हो भने, म जस्तो जसले बियरको बारे त्यति प्रोसेसिङमा जानेको छैन र जान्ने इच्छुकता छ भने, बियर बनाउनलाई तिन चारवटा प्रोसेस यदि बेसिक तहमा बुझाइदिने हो भने कसरी बुझाउनुहुन्छ हजुर?
हजुर, एउटा सिम्पल हजुरले बियर बनाउनको लागि चाहिने चारवटा इन्ग्रिडियन्ट्स छ। त्यसलाई चाहिँ हामीले जौलाई माल्ट बनाएर माल्ट एउटा भयो, त्यसपछि हप्स भयो जुनले चाहिँ बिटर टेस्ट र तपाईँको फ्लेभर अरोमाहरू दिन्छ, र त्यसपछि हजुरको फर्मेन्टेसन गरेर अल्कोहल निकाल्नको लागि हामी इस्ट युज गर्छौँ र त्यसमा पानी एड गऱ्यौँ भने चारवटा कुराले बियर रेडी हुन्छ। तर त्यो भन्दै गर्दा जति सजिलो छ त्यो बनाउँदै गर्दाको टेक्नोलोजी चाहिँ किनभने फुल्ली अटोमेटेड हो यहाँ होइन, ह्युमनको यहाँ त्यस्तो इन्टरभेन्सन हुँदैन। त्यो भएको हुनाले म तपाईँलाई सर प्रोसेस चाहिँ सबै ठाउँ देखाइदिन्छु नि हजुर।
हुन्छ सर। सर, अब हामीहरूले अगाडि केही यो कन्टेन्टहरू देखिरहेछौँ जसले गर्दाखेरि हाम्रो बियर बन्छ, विभिन्न कुराहरू छन्, यसलाई छोटकरीमा बुझाइदिन सक्नुहुन्छ वा तपाईँले जसरी तपाईँलाई?
म हजुरलाई सिम्पल ब्रिफिङ गरिदिन्छु जसले गर्दा आम दर्शकलाई बुझ्न पनि सजिलो हुन्छ।
हजुर
हामी डिफ्रेन्ट स्टाइलको बियर बनाउँछौँ।
हजुर
त्यो स्टाइल केले फरक पार्छ भन्दा मेन भनेको एउटा र मेटेरियल्स, जस्तै एउटा भिएना मल्ट छ, हामीसँग पिल्सनर मल्ट छ, त्यस्तै गरेर हामीसँग अरू पनि मल्टहरू छ, यो क्यारामेल एरोमेटिक मल्ट छ र यो डिफ्रेन्ट लोकेसन युरोपबाट हामी इम्पोर्ट गर्छौँ र त्यसमा पनि जस्तो जर्मनबाट आउने, त्यसपछि आएर हजुरको युकेबाट आउने म्यारिस होटल मल्ट र त्यसै गरेर आउने हजुरको नेदरल्यान्डबाट आउने पिल्सनर मल्ट लगायत हामीसँग धेरै भेराइटीको मल्ट र धेरै कन्टिनेन्टबाट आउँछ हाम्रो है। एक त्यसपछि हजुरको अर्को भनेको हामीलाई बियरको जुन टेस्ट बिटर हुन्छ हजुरलाई थाहा छ होला, बिटर र एरोमा, त्यो आउने भनेको यो हप्सबाट, यो हप्सको प्यालेट्स हो हजुरलाई देखाएको, यो 100% नेचुरल हो र हामीले यहाँ नेचुरल इन्ग्रिडियन्ट्स मात्रै युज गरेर बनाउँछौँ, जुन चाहिँ जस्तै जर्मन प्युरिटी ल एडप्ट गरेका छौँ। त्यसले के भन्छ भने हजुरको 100% माल्ट युज गर्नु पऱ्यो है। त्यसमा विट मल्ट हुनसक्छ, बार्ली मल्ट हुनसक्छ, नो एडेड जस्तो कनिका, सुगर लगायत अरू इन्ग्रेडियन्ट्स युज गर्दैन है। र सँगसँगै हजुरको अर्को फ्लेभरिङ सब्सटेन्सेसमा हामी नेचुरल हर्ब्स हाल्छौँ है। र त्यसै गरेर हजुरको हामीले फर्मेन्टेसन गर्नलाई इस्ट राख्छौँ र जसले चाहिँ अल्कोहल निकाल्छ र हजुर हल्का गर्छ नि मात्ने काम यसले गर्छ हजुरको।
यसैले हो,
हजुर हो। र सँगसँगै यसमा हामीले पानी एड गऱ्यौँ भने यो मलाई यो दुईवटा कुरा, यसमा एउटा तिनवटा कुरा र यसमा एउटा मलाई पानी एड गरेर यो चारवटा कुरा हुँदाखेरि बियर रेडी हुन्छ हजुरको। र सिम्पल तरिकामा भन्दा
सिम्पल तरिकामा। अब यो कुरालाई नै जुन विशाल रूप दिएको छ होइन सर, धेरै मसिन्सहरू देखिरहेको छौँ। अब पहिला चाहिँ हामी कहाँबाट सुरु गर्छौँ त सर?
सबभन्दा पहिला प्रोसेस यो जुन हामी उभिएको ठाउँ छ यसलाई हामी ब्रु हाउस भन्छौँ।
यसलाई ब्लू हाउस भन्छ, यो पुरा एरियालाई नै ब्लू हाउस।
ब्रु हाउस एरिया यति इन्टायर जति छ हामीले यहाँबाट हजुर हो यसलाई ब्रु हाउस भन्छौँ।
अब यहाँ चाहिँ कतिजना जनशक्तिको प्रयोग भइरहेको छ, कतिजना यहाँ कार्यरत छन् ब्रुइङ हाउसमा मात्र?
अहिले ब्रुइङ हाउसमा मात्रै अहिले दुईजना एउटा सिफ्टमा काम गर्छ, टेक्निसियन र एउटा हजुरको हेल्पर भयो भने यो इन्टायर ब्रु हाउस उनीहरूले रन गर्न सक्छ।
एउटा सिफ्टमा दुईजना, एउटा सिफ्टमा कतिवटा सिफ्ट हुन्छ दैनिकी?
अहिले तिनवटा सिफ्ट मान्नु 8-8 घन्टाको,
8-8 घन्टाको दैनिकी भनेपछि 6जनाले 24 घन्टामा खटिरहेका हुन्छन्
24 घन्टा करिब करिब 70 देखि 80 हजार लिटर उनीहरूले बियर बनाउनको लागि रेडी, जुन ready to fermentation निकाल्छ यहाँबाट।
per day, प्रतिदिन।
हजुर हो,
भनेपछि बाह्रसिङ्गेको मात्र खपत कति छ त सर महिनाको बारे कुरा गर्दाखेरि?
अहिले 15 लाख लिटरभन्दा माथि भन्नु अहिले चाहिँ। र यो चाहिँ ग्रोथमा छ फेरि, यसपालिको सेल्स हाम्रो डबल छ लास्ट इयरको कम्पेयर गर्दाखेरि, र यसमा पनि अब आउने फेरि इयरमा हामी अझ डबल ग्रोथ गर्न खोज्दैछौँ।
पर मन्थ अझै ग्रोथ छ। हजुर,
कोभिडभन्दा अगाडि अलि बढी नै थियो र अहिले त्यो रिटेन गर्न खोज्दैछ र अराउन्ड 15 लाख कार्टुन हो, त्यो भनेको करिब करिब 1 करोड 20 लाख लिटर पर मन्थ एभरेज राखेर जानुहोस् अहिलेलाई।
1 करोड 20 लाख लिटर नेपालीहरूले कन्ज्युम गर्छन् बियर, त्यत्रो मार्केट छ हाम्रो। वाउ। सो टेक्निसियनले चाहिँ कस्तो खालको टेक्निक्यालिटी नलेज आर्जिनुपर्छ यहाँ यदि कार्य आफू यहाँ काम गर्ने हो भने?
यसमा चाहिँ के छ भने हामीले फुड टेक्नोलोजिस्ट र अटोमेसनको इन्जिनियरहरू युज गरेका छौँ र उनीहरूले चाहिँ स्काडा सिस्टम चलाउँछ। त्यसमा चाहिँ अलिकति टेक्निकल्ली साउन्ड भएको र उनीहरूलाई हामी ट्रेन गरेर उनीहरूले सम्पूर्ण हजुरको जति पनि छ यहाँको युनिटहरू सबै कन्ट्रोल गर्छ। जस्तै मोटर सिस्टम, भल्भ, पम्पहरू भयो, सेन्सर्सहरू भयो, त्यसको टेम्परेचरहरू जति छ यो सबै चिज यहाँ जति हजुरले भाँडोमा कति लिटर हामीसँग केटल भन्छौँ यसलाई, कति लिटर छ, कति टेम्परेचर छ, कति भोल्युम छ, सबै कुरा कम्प्युटरमा रिफ्लेक्ट गर्छ। अब
एकदम टेम्परेचरको कुरा गर्नुभएको छ, हरेक तत्त्वको लेभलको कुरा गर्नुभएको छ होइन। टेक्निसियनले हरेक कुरा एकदमै बारिकीका साथ हेर्नुपर्ने हो कि सानो कुरो तलमाथि हुने बित्तिकै टेस्टमा फरक आउँछ, के छ?
एकदम यो चाहिँ कस्तो छ भने हाम्रो एउटा सेट गरेको एउटा फर्मुलेसन अथवा टेम्परेचरदेखि लिएर हरेक प्रोफाइलहरू हामी सेट गरेका हुन्छौँ, प्यारामिटर्सहरू, त्यो अनुसारको चेन्जेस चाहिँ हुनु हुँदैन। त्यो अलिकति हजुरको कम्प्लिकेटेड पनि छ यो पार्ट। सो हामीले त्यसको लागि सबै सिस्टम चाहिँ उता स्काडामा पुऱ्याएको छौँ र यहाँबाट जति पनि छ त्यो रिफ्लेक्ट गर्छ।
ओके,
त्यहाँ टेक्निसियन बसेको हुन्छ, उसलाई केही तलमाथि भयो भने फिजिकली भिजिट गर्नुपर्ने ठाउँ फिजिकल भिजिट गर्छ, आइदर रनिङ चाहिँ राम्रोसँग भइरहेछ भने नो प्रब्लम।
अलराइट। सो हामीले यहाँ धेरै भेसलहरू देखिरहेका छौँ, तपाईँले यसलाई भेसलै भन्नुहुन्छ के अरे होइन सर? यो पहिलो यो भेसल चाहिँ के हो सर यो?
यो चाहिँ हाम्रो पहिलो म्यास टर्न हो र यहाँ चाहिँ हाम्रो के हुन्छ भने मिलिङ गरेर आइसकेको जो अघिको माल छ त्यो माल चाहिँ ठिक्क तपाईँको मैदा जस्तो पिठो पनि हुँदैन र एकदम तपाईँको फस्रो पनि धेरै हुँदैन, ठिक्कको हुन्छ।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले यहाँ ट्रान्सफर गरेर त्यो ग्रिस्ट बिन भन्ने हुन्छ एउटा वेट गर्छ र त्यो ट्रान्सफर गरेर हजुरको यहाँ ल्याउँछ।
हजुर
अनि त्यसपछि यो म्यास टर्नमा आइसकेपछि सँगसँगै हजुरको ब्रु वाटर भन्छौँ हामी यहाँ, तातो पानी स्टार्टिङ 63 डिग्री सेन्टिग्रेडबाट यसको माथि 80सम्म जान सक्छ र त्यो टेम्परेचर चाहिँ हामी त्यति टेम्परेचर भएको पानी चाहिँ हामी यहाँ हाल्छौँ र यो म्यासिङ हुन्छ प्रोसेस हजुरको। र यहाँबाट हामीले सिम्पल बुझाउन खोज्दाखेरि हामीले यो जुन जति पनि कार्बोहाइड्रेट्स अथवा गुदी भनौँ न, त्यो गुदीलाई पानीमा घुलाउने काम गर्छौँ हामी।
ओके।
र जुन नघुल्ने पार्ट बाहिरको बोक्रा छ त्यो चाहिँ हामी लौटर टर्नमा गएर हामीले बाहिर पठाइदिन्छौँ, जुन चाहिँ गाई बस्तुको लागि दानाको रूपमा युज हुन्छ। र हामीले चाहिँ ओट चाहिँ हामीले फेरि फर्दर ब्रुइङको लागि अथवा फर्मेन्टेसनको लागि लैजान्छौँ।
अनि यो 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 भेसलले चाहिँ
यो भेसल चाहिँ लाउटर भन्छ हजुर।
लाउटर, त्यसलाई चाहिँ म्यास टन, यो चाहिँ लाउटर टन।
हजुर।
हजुर,
र यहाँ चाहिँ हजुरको जुन हस्की पार्ट मैले भनेको थिएँ त्यो बोक्रा अथवा चोकर भन्छौँ हामी, हाम्रो टेक्निकल वर्डमा स्पेन्ट ग्रेन भन्छौँ, त्यो चाहिँ बाहिर यहाँबाट छुट्याइदिने काम गर्छ हजुरको। र हामीले चाहिँ प्योर जुस चाहिँ यहाँबाट ट्रान्सफर गर्छौँ।
जुन जुसलाई हामी ओट भन्छौँ।
सर अब हामीहरू बोइलिङ केटलमा आयौँ होइन, तेस्रो त होल्डिङ ट्याङ्क हो, त्यहाँ सायद होल्ड गर्छ क्यारे।
हजुर, कहिलेकाहीँ यो बिजी हुन्छ त्यो बेलामा।
ए सो यो जति बिजी हुन्छ त्यति बेला होल्डिङ ट्याङ्कमा होल्ड गरेर अनि बल्ल बोइलिङ केटलमा।
हजुर, हो,
अब बोइलिङ केटल अब नामै बोइलिङ केटल छ, अब यहाँ चाहिँ के बोइल गराउनु?
बोइल गर्ने हो। यहाँ चाहिँ हामीले हप्स एड गर्छौँ र त्यो जुन बिटर हप्स एड गर्छौँ जसले हजुरको यो बियरलाई तितो बनाउने काम गर्छ।
हजुर।
र हजुरको यहाँ चाहिँ हाम्रो 1 आवर जति बोइलिङ प्रोसेस जान्छ। र सँगसँगै हामीले यो इन्भाइरोमेन्टल फ्रेन्डली पनि हो यो फ्याक्ट्री, त्यो हामी चाहिँ सस्टेनेबिलिटीमा वर्कआउट गरिरहेको छौँ।
ओके
र त्यसमा चाहिँ के छ भने यो बोइल गर्ने बेलामा जति भ्यापर निस्किन्छ नि हजुरको, त्यो भ्यापर चाहिँ हामी कन्डेन्स गर्छौँ, त्यो तातो पानीमा कन्भर्ट हुन्छ।
ओके
कन्डेन्स भइसकेपछि त्यो तातो पानीले अर्को एउटा चिसो पानी तताउने काम गर्छ। र जुन चाहिँ हामीले सुरुको मास रनमा मैले हजुरलाई तातो पानीको कुरा गरेको थिएँ, त्यो साइकल रन भइराखेको हुन्छ, जसले गर्दा 30% एनर्जी सेभ हुन्छ र which is equivalent to 50 lakhs KG rice पकाउनलाई, भात पकाउनलाई जति थर्मल एनर्जी चाहिन्छ
हजुर हजुर। वाउ, 50 lakhs KG भात पकाउनलाई जति एनर्जी चाहिन्छ त्यति एनर्जी तपाईँहरूले बचाउनुहुन्छ
बचाइरहेको छौँ इयरली चाहिँ हामीले।
इयरली।
हजुर, अहिलेको कन्टेक्स्टमा
सर अब यहाँ चाहिँ वर्लपुल केटल रे, वर्लपुल भने त घुमौरी।
यो चाहिँ के छ भने हामीले त्यहाँ हाल्दाखेरि हप्सको ट्रप भयो हजुरको सेडिमेन्ट्स पार्ट, र अर्को यतापट्टि आएर मल्टको पनि केही थिकेनिङ पार्ट जुन बोइल गर्दाखेरि निस्कन्छ, र त्यसलाई चाहिँ हामीले यहाँबाट रिमुभ गरेर क्लिन जुसलाई ट्रान्सफर गर्छौँ फर्मेन्टेसन ट्याङ्कमा। र हामीसँग बियर 2 टाइप्सको हुन्छ, एल र लागर। त्यो एलको लागि चाहिँ हामी नर्मली 20 डिग्री सेन्टिग्रेडमा लैजान्छौँ भने लागरलाई 12 to 13 degree सेन्टिग्रेडमा हामीले फर्मेन्टेसन गर्छौँ। र त्यो चाहिँ हाम्रो हिट एक्सचेन्जर भन्ने मसिन हुन्छ, त्यसले चिसो बनाएर, यो त 100% तातो छ नि त हजुरको, यसलाई चिसो बनाएर हामीले उता ट्रान्सफर गर्छौँ। अब म तपाईँहरूलाई फर्मेन्टेसनमा लान्छु, जहाँ गएर अब बल्ल अल्कोहल निस्किएर हामी यसो यसो गर्छौँ नि, त्यो चाहिँ उता।
हजुर त्यो त्यहाँ हुन्छ। हस् सर अब हामीहरू तेस्रो फेजतर्फ लाग्दैछौँ होइन, स्टेजतर्फ, जहाँ चाहिँ एक्चुअली बियरको फिनिसिङ गरिन्छ, के गरिन्छ?
त्यहाँ चाहिँ हामीले बल्ल अल्कोहल आइसकेपछि बल्ल बियर भयो जस्तो भयो नि त फिल चाहिँ, त्यो अल्कोहल निकाल्ने काम चाहिँ बल्ल इस्टले गर्छ, जहाँ चाहिँ हामी इस्ट पिचिङ गर्छौँ।
हजुर। ए
अनि इस्ट पिचिङ गरिसकेपछि करिब एक हप्तामा हजुरको बियर रेडी हुन्छ।
ए
त्यो प्राइमेरी फर्मेन्टेसन भयो। फेरि सेकेन्डरी फर्मेन्टेसनमा म्याचुरेसनमा जान्छ र अराउन्ड 15 डेजमा बियर रेडी भएर बटलिङ हुनसक्छ।
ओके।
तर हाम्रो क्राफ्ट बियर प्रोडक्सन गर्ने भावनाले अलमोस्ट हामी 1 मन्थ लाउँछौँ, भनेको 28 डेज मिनिमम हाम्रो स्ट्यान्डर्ड छ, त्यहाँ चाहिँ हाम्रो म्याच्योर्ड भएर बसिराखेको हुन्छ।
सर बियर भन्ने बित्तिकै क्राफ्ट बियर भन्नुभयो, अरू के प्रकारहरू छन्?
यस्तो छ, क्राफ्ट बियर भनेको यसले भोल्युमभन्दा पनि हजुरको क्वालिटीलाई फोकस गर्छ क्वान्टिटीभन्दा।
हजुर हजुर
र अर्को कुरा हामीले वर्ल्डमा पाउने राम्रो खालको जति पनि मेटेरियल्सहरू छ, र मेटेरियल्स, हब्स, अनि त्यसपछि आएर हजुरको मल्ट, त्यो चाहिँ हामीले इम्पोर्ट गर्छौँ र जसले गर्दा त्यो बियरको क्वालिटी दिन सक्छौँ।
ओके।
हामी कमर्सियल वेबाट भन्दा पनि त्यो क्वालिटीको फोकस गरेको हुनाले हामीले यसलाई हामी क्राफ्ट बियर भन्छौँ। र सँगसँगै हजुरको त्यसमा ब्रु मास्टरले पनि त्यसमा आफ्नो एउटा एडिसनल उ दिएको हुन्छ, जसले गर्दा एक्सपर्टिज दिन्छ, जसले गर्दा चाहिँ त्यो बियर चाहिँ अलिक प्रिमियम लाग्छ हामीलाई, चाहिँ खास लाग्छ हजुरको।
एक्सपर्टिज दिनुहुन्छ
त्यो हामी कमर्सियल ट्रेन्डलाई फलो गरेर जाँदैनौँ, यसको भोल्युम चाहिँ हामी 10 लाख 20 लाख भनेर मात्रै जाँदैनौँ हामी चाहिँ। कुनै ट्याङ्क एउटा भोल्युम गेस गर्न सक्नुहुन्छ हजुर?
यसको होइन होला नि सर 50 देखि 60 हजार लिटर।
हजुर हजुर,
कति छ सर?
मिलाउनु भयो हजुरले।
साँच्चै हो 60,000 लिटर एउटा।
60,000 लिटरको क्यापेसिटीको एउटा दुईवटा तिनवटा छ, 1,60,000 लिटरको ट्याङ्क छ, जहाँ चाहिँ हामीले क्राफ्ट बियर जुन स्पेसली पिल्सनर छ त्यसलाई चाहिँ हामीले मजाले लागरिङ स्टोर भन्छ अथवा म्याचुरेसनलाई छोडिदिइराखेको हुन्छ हजुरको। र 28 डेज पछि बल्ल हामीले बटलिङ गर्छौँ।
अब यो ह्यान्डल गर्नलाई चाहिँ कतिजना कार्यरत हुनुहुन्छ यहाँ?
यसमा पनि दुईजना इनफ हुन्छ, एउटा यसमा पनि स्काडा सिस्टम छ,
यहाँ छुट्टै कार्यकर्ता र भित्र छुट्टै।
त्यही हजुर दुईवटा छ हाम्रो, एउटा स्काडा सिस्टम एउटा माथि ब्रु हाउसमा छ, अर्को हामीले त्यो कोल्ड ब्लक सेक्सन अथवा फर्मेन्टेसन एन्ड तपाईँको फिल्ट्रेसन सेक्सन भन्छ, त्यो चाहिँ हामीसँग यहाँ तल छ हजुर।
यहाँ भने यहाँ पनि प्रतिदिन 6 जना,
यहाँ चाहिँ हजुर त्यही हिसाबले हेर्नु,
भित्र पनि 6 जना, यहाँ पनि 6 जना।
त्यसमा चाहिँ हजुरको अरू त्यसको हेड अफ डिपार्टमेन्ट, त्यसपछि त्यसको सुपरभाइजर छुट्टै छ, तर अरू जनरली गर्नुपर्ने काम चाहिँ इनफ हुन्छ उहाँहरू। यो चाहिँ हामीले जस्तो फर्मेन्टेसन गर्ने बेलामा कार्बन डाइअक्साइड ग्यास पनि जेनेरेट गर्छ अल्कोहल सँगसँगै इस्टले, र त्यो चाहिँ प्राय नेपालमा चाहिँ ब्रुअरीहरूले कलेक्ट गर्दैन, हामीले चाहिँ कार्बन डाइअक्साइड ग्यास पनि कलेक्ट गर्छौँ।
हजुर। ओके
र त्यो कलेक्सन गरिसकेको कार्बन डाइअक्साइड ग्यास चाहिँ त्यसलाई प्योर हुँदैन र त्यसलाई प्युरिटी गराउन हामीसँग एउटा प्लान्ट छ, प्युरिफाइड प्लान्ट, र त्यसले चाहिँ तपाईँको 99.997% प्युरिफाइड गरेर हाम्रो बुलेटमा स्टोर गर्छ।
ओके ओके।
जुन चाहिँ हामीले किनेर ल्याउनु पर्थ्यो त्यो चाहिँ हामीले यहाँ आफै रिकभर गरिराखेको छ।
त्यो चाहिँ के को लागि चाहिन्छ सर, यो जुन रिकभर गर्नुभएको छ यो ग्यास चाहिँ?
त्यो चाहिँ हजुरको पहिला फिलिङ गर्दाखेरि पनि हामीलाई चाहिन्छ र त्यसै गरेर हामीले सिआइपी भनेर जुन भनेको छौँ क्लिनिङ गर्दाखेरि चाहिन्छ र त्यसै गरेर कहिलेकाहीँ हजुरको ब्लेन्डिङ गर्नको लागि पनि चाहिन्छ।
हजुर। प्रायः जसो ब्रुवरीहरूले चाहिँ नगर्ने कारण चाहिँ के हो सर?
त्यो अलिकति एक्सपेन्सिभ भएको कारणले हो हजुरको प्लान चाहिँ, तर बिस्तारै यसले चाहिँ त्यो हाम्रो जति पनि त्यो पेब्याक चाहिँ गर्छ हजुर।
ओके। जुन खालको उद्योग छ र जस्तो खालको देश छ हाम्रो, पावर कट भनेको एकदमै कमन प्रब्लम जस्तो देखिसक्यो। के अहिले त्यो प्रब्लम यथावतै छ कि के छ?
फ्याक्ट्री लाउँदाखेरि देशभरि व्याप्त लोड सेडिङ थियो 18 घन्टासम्म।
हजुर।
हामीले चाहिँ यहाँ मर्स्याङ्दी जलविद्युत आयोजनाको यो लाइन थियो जहाँ चाहिँ लोड सेडिङ हुँदैन थियो। त्यो हामीले एउटा प्राइम लोकेसन चुज गर्दाखेरि चाहिँ हामीले एउटा गर्नुको रिजन एउटा त्यो हो। हामीलाई चाहिँ 24 our light चाहिन्छ। ब्याकअपको रूपमा हामीसँग 0.5 अथवा हाफ मेगावाटको सोलर प्यानल पनि छ हामीसँग र त्यसपछि हामीसँग दुईवटा डिजेल जेनेरेटर छ।
हजुर।
त्यसमा हजुरको एउटा 500 केभिएको छ र अर्को 350 केभिएको छ र सँगसँगै हजुरको हामीसँग अनलाइन पनि हुन्छ। जति पनि पिएलसी मसिनहरू छ, स्काडा सिस्टम छ, कम्प्युटरहरू छ, त्यसको लागि चाहिँ ब्याकअप दिनको लागि चाहिँ अनलाइन सिस्टम, जति बेला ऊ लाइन चाहिँ गइहाले पनि उनीहरू चाहिँ फङ्सन गरिराखेको हुन्छ हजुर।
सर, अब तपाईँले टेम्परेचरकै कुरा गरिदिनु भयो, त्यति बेला हरेक फ्याक्टर्सहरूको कुरा गरेका थियौँ अघि नै ब्रुइङ हाउसमा। अब यो बत्ती गएको समयमा चाहे त्यो भनौँ न एक मिनटलाई नै तपाईँको सिस्टमले ब्याकअप लिनलाई टाइम लाग्ला कि एकछिन बत्ती गएपछि फेरि ब्याकअप जेनेरेट गर्नलाई 60 सेकेन्डकै टाइमले पनि टेस्टमा धेरै फरक पर्छ कि पर्दैन? कति सेकेन्ड लाग्छ तपाईँहरूलाई ब्याकअप पावर फेरि जेनेरेट गर्न?
यो चाहिँ हामीले अहिले 35 to 40 सेकेन्डभित्र चाहिँ स्टार्ट हुन्छ, अटोमेटिक स्टार्ट हुन्छ त्यो चाहिँ। र यतापट्टि ब्याकअप पनि हुन्छ हाम्रो, केही समय केही टाइमको लागि ब्याकअप हुन्छ, त्योभन्दा पहिल्यै हजुरको डिजी स्टार्ट भइसकेको हुन्छ। र सँगसँगै हाम्रो सेन्सरहरू एकदमै महँगो हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उसले डिस्प्ले गरिराखेको हुनुपर्छ, किनभने तपाईँको टेम्परेचरदेखि लिएर हरेक कुरा भेरिएसन हुँदा डेफिनेटली हाम्रो प्रडक्टलाई अफेक्ट गरि नै हाल्छ हजुर।
आजको दिनमा यो खालको पूर्वाधार सिर्जना गर्न कतिको लगानी लाग्छ सर?
अहिलेसम्म हाम्रो 300 करोड प्लस यसमा इन्भेस्टमेन्ट
300 करोड प्लस, 3 अर्ब प्लस नेपाली रुपैयाँ
भइसकेको छ र अझै हाम्रो क्रमिक रूपमा हामीले इन्भेस्टमेन्ट बढाउँदै गइरहेछौँ र सँगसँगै एक्सपान्सनको प्रोसेस पनि चलिरहेको छ हजुर।
भनेपछि यो एउटा सेटअप गरिसकेपछि ढुक्क लाएर बस्ने खालको उद्योग चाहिँ होइन, तपाईँहरूले यसमा अपडेट गरिरहनुपर्छ।
होइन, गरिरहनु पर्ने हुन्छ र सँगसँगै हाम्रो यो मसिनहरू चाहिँ हामीले अलिकति पावर कम युज हुने खालका मसिनहरू र अहिलेसम्म मैले भनिहालेँ सुरुमा हजुरलाई जति पनि मोडर्न अहिले भइसकेको छ इनोभेसन त्यो चाहिँ हामी एडप्ट गरिराखेका छौँ।
सर, अब तपाईँले जुन सोलर प्यानल ब्याकअप भन्नुभएको यही हो?
यो डेमा चाहिँ फुल सनलाइट पायो भने 0.5 मेगावाट यहाँबाट इलेक्ट्रिसिटी 500 किलोवाट जेनेरेट हुन्छ यहाँबाट।
हजुर। 0.5 मेगावाट। ओके, 500 किलोवाट यहाँबाट जेनेरेट हुने भयो। यो चाहिँ सबै ब्याकअपको लागि।
यो चाहिँ होइन कन्टिन्युस रन चाहिँ हामी यसलाई युज गर्छौँ, प्राइमेरी यो युज गर्छौँ र त्यसपछि सेकेन्डरी हामी
ए, इलेक्ट्रिसिटी खपतै तपाईँहरूले यही सोलरबाटै गराउनुहुन्छ?
हजुर हो।
अनि जब बादल लागेको पानी परेको दिनमा चाहिँ
फेरि यो सबै सिङ्क्रोनाइज छ, अटोमेसन छ, अनि उसले कति चाहिन्छ त्यो चाहिँ एनइएबाट फेरि लिन्छ। यदि एनइए पनि गयो यो पनि गयो भने फेरि डिजी चल्छ हाम्रो।
ए सर, यहाँबाट ठ्याक्कै हेर्ने बेला त्यो पहेँलो एउटा टावर जस्तो देखिरहेको छु, त्यसले के गर्छ सर?
यो चाहिँ हजुरको आइसी रियाक्टर भन्छ, हजुर इन्टरनल सर्कुलेसन रियाक्टर।
आइसी रियाक्टर। हजुर।
त्यो चाहिँ हजुरको एनारोबिक डाइजेस्टर पनि भन्छौँ हामी।
ओके।
जति पनि हाम्रो बियर उत्पादन गर्ने क्रममा निस्कने फोहोर पानी प्रशोधन केन्द्र हो, त्यो केन्द्रको एउटा पार्ट हो जसले चाहिँ बिओडी र सिओडीको लेभल 5000, 4000, 5000बाट डाउन गरेर कमसेकम 800सम्म ल्याउँछ हजुर।
यो अनि पिउन मिल्छ?
त्यो पिउन मिल्ने चाहिँ होइन, तर अझै त्यसलाई फेरि हामी एउटा स्टेप हो त्यो प्रोसेसको।
ए,
र अर्को फेरि हामी एरोबिक डाइजेस्टर पनि युज गर्छौँ जसले चाहिँ एरोबिक ब्याक्टेरियाको प्रेजेन्समा चाहिँ फेरि त्यो डाइजेसन गरेर हाम्रो गभर्मेन्टको जुन स्ट्यान्डर्ड छ 260भन्दा बिलो हुनुपर्ने सिओडी र 60भन्दा बिलो हुनुपर्ने हजुरको बिओडी, त्यो चाहिँ हजुरको त्यहाँ मेन्टेन गरेपछि बल्ल हामी सर्फेसमा मिसाउँछौँ। र मलाई लाग्छ हजुरले यो फ्याक्ट्री त्यति दुर्गन्धित पाउनुभयो र हजुरले यहाँ हजुरलाई गन्ध आएर बस्न
धुवाँ धुलो तपाईँहरूले यहाँबाट निष्कासित धुलो के भन्छ, धुवाँ त एयर पल्युसन त खै चिम्नीबाट त उफ त्यही एउटा मात्र हो।
त्यो पनि हामीले गभर्मेन्टको एउटा स्ट्यान्डर्ड हुन्छ, उनीहरूको टाइम टाइममा आइराखेको हुन्छ यहाँ अडिट गर्नको लागि। र हामीले पल्युसनको रिपोर्ट पनि हरेक 6-6 महिनामा पब्लिस गरेका हुन्छ यो हजुरको इन्भाइरोमेन्टलको जुन डिपार्टमेन्ट छ उसले पब्लिस गर्छ र हामी 6-6 महिनामा अडिट गरेर उनीहरूलाई रिपोर्ट पनि बुझाउँछौँ। र सँगसँगै त्यो अघि पछाडिको टावरको कुरा गर्दै थियौँ, त्यहाँबाट हजुरको ग्यास पनि जेनेरेट हुन्छ र त्यो ग्यास चाहिँ हामीले फेरि यतापट्टिको जुन चिम्नी जुन देख्नुभयो त्यो पार्टमा चाहिँ यो बोइलर भन्छ यसलाई, यहाँबाट स्टिम जेनेरेट हुन्छ जुन चाहिँ हामीले तातो बनाउनु पर्ने हुन्छ, जस्तो पास्चराइजेसन गर्नुपर्ने हुन्छ, बोतल वासिङ गर्नुपर्ने हुन्छ र सँगसँगै ब्रुइङदेखि लिएर हरेक युनिटमा त्यो युज भइराखेको हुन्छ।
के भन्नुभयो सर त्यसलाई? बोइलर।
हजुर हो।
त्यो बिल्डिङमा।
त्यसपछि त्यहाँ चाहिँ हामीले फेरि यो ग्यास पनि ल्याएर त्यहाँ बाल्छौँ र त्यो ग्यासले 10 देखि 15% अर्को भुसबाट बल्छ त्यो चाहिँ, र त्यो चाहिँ कम हुने भयो हजुरको।
सर अब तपाईँले त्यहाँ स्काडा सिस्टमबाट सबै कुराहरू नियन्त्रण हुन्छन्, एक्जिक्युट हुन्छन् भन्नुभयो, नभन्दा यहाँ स्काडा पनि तपाईँहरूको यहीँ अगाडि रहेछ। सो स्काडा भनेको के हो सर?
यो supervisory control and data acquisition system भन्छ। यो चाहिँ इन्डस्ट्रियल प्रोसेस, हजुरको मेडिकल, त्यस्तै गरेर हजुरको हाइड्रो लगायत ठुला इन्डस्ट्रीहरूमा चाहिँ कन्ट्रोल गर्ने एउटा सिस्टम हो यो चाहिँ। र सम्पूर्ण प्यारामिटर्सहरू र मोटर, पम्प, त्यसपछि हजुरको टेम्परेचरदेखि लिएर सबै जति पनि हामीलाई सेन्सर लगाएको हुन्छ त्यसको डेटा चाहिँ यहाँ रिफ्लेक्ट गर्छ हजुरको, त्यो रियल टाइममा हुन्छ त्यो चाहिँ।
हजुर,
म तपाईँलाई यहाँ हाम्रो टेक्निसियन हुनुहुन्छ, उहाँ फुड टेक्नोलोजिस्ट पनि हो।
हजुरको परिचय दिइदिनुहोस् न, हजुर यहाँ के गर्दै हुनुहुन्छ, कहिलेदेखि गर्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ प्रशान्त यादव। म चाहिँ यहाँ विगत 6 वर्षदेखि एज अ सिफ्ट ब्रुवर काम गर्दैछु। अनि यहाँ तपाईँको ब्रु हाउसमा के कसो हुन्छ, के गर्दा राम्रो हुन्छ, एफिसियन्ट हुन्छ, त्यो चाहिँ हामीले रिसर्च पनि गर्छौँ। अनि यहाँ यो प्रोग्रामहरू पनि चलाउँछौँ, अपरेट गर्छौँ क्या।
ओके, सो यो कतिको जटिल सिस्टम छ, यसलाई सिक्न अथवा तपाईँलाई यसलाई उत्तीर्ण गर्न कतिको समय लाग्यो लागेन के छ?
यसको लागि खासै अब हामीले अब ब्याकग्राउन्ड भनेको बिटेक फुड भयो होइन, त्यसले गर्दा चाहिँ हामीलाई निकै सजिलो भएको थियो सिक्नलाई।
हजुर
तर अरू नयाँ मान्छे भयो भने अलिक टाइम नै लाग्छ।
हो।
हजुर,
सो यो सिस्टमले चाहिँ खासमा गर्छ के सर?
यो चाहिँ तपाईँको यसलाई चाहिँ हामीले स्काडा भन्छौँ होइन।
हजुर,
यसले चाहिँ यो एउटा प्रोग्राम हो। अनि यो प्रोग्रामको थ्रुबाट हामीले हाम्रो ब्रुवरीको यो brew house section overall control गर्छौँ। अनि यहाँ चाहिँ के भइरहेछ, के के गर्नुपर्छ सबै यहाँबाट हामीले त्यो प्यारामिटर्सहरू मिलाउँछौँ क्या।
प्यारामिटर्स अब भनौँ न तापक्रमको हिसाबले, मौसमको हिसाबले मिलाउनु पर्ने हुन्छ कि?
हाम्रो ब्रान्ड अनुसारले हुन्छ त्यो चाहिँ। अब कुनमा कति टेम्परेचरको पानी हाल्ने, कति माल्ट हाल्ने, त्यो अनुसारले हाम्रो प्रोग्राममा हाल्छौँ क्या डाटाहरू।
ए, सो यो तपाईँहरूको 24 घन्टा 7 दिनको कतिको रमाइलो छ त अब?
हजुर, 24/7 हाम्रो। अब ब्रुवरी भनेपछि म एउटा के अरे बियर बारेमा जाने प्यासनेट पनि थिएँ पहिलेदेखि नै। अनि त्यही भएर मलाई यहाँ चाहिँ रमाइलो लाग्छ क्या।
Thank you so much Kushanji. SCADA पछि लेबोरेटरी छ, यहाँ चाहिँ के हुन्छ?
त्यो हाम्रो क्वालिटी कन्ट्रोल रुम हो। हामीले बनाउने जति पनि बियर छ र त्यसको चाहिँ क्वालिटी एकदम मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसका थुप्रै प्यारामिटर्सहरू छ, त्यो चाहिँ हामीले स्ट्यान्डर्ड सेट गरेका छौँ र त्यो अनुसारको प्यारामिटर्समा छ कि छैन भनेर चाहिँ ल्याबले हेर्छ र हामीसँग यहाँ दक्ष जनशक्ति छ र उनीहरूले यो कन्ट्रोल गर्छ सबै चिज छ। र अलिकति हजुरलाई देखाउँदै गर्दा यो स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीसँग थुप्रै प्यारामिटर्सहरू छ जुन चाहिँ प्रोमिनेन्ट छ र जस्तै अल्कोहल कति पर्सेन्टेज छ, त्यसमा गएर हजुरको कार्बन डाइअक्साइड ग्यास कति छ, डिजल्भ अक्सिजन कति छ भनेर यसको चाहिँ प्यारामिटर्स छ।
हजुर,
अलिकति मोर ब्रिफ उहाँले गर्नुहुन्छ है, उहाँ चाहिँ हाम्रो क्वालिटी कन्ट्रोल म्यानेजर हुनुहुन्छ।
ओके सर, हजुरको परिचय हाम्रो दर्शकलाई।
म राजेन्द्र यादव, म यहाँ अहिले क्वालिटी हेड छु र यो बाह्रसिङ्गे ब्रान्डको जति अब क्वालिटी रिलेटेड प्यारामिटरहरू हुन्छन् हामी यहाँ हेरिरहेको छौँ।
सो अब यो मसिनले चाहिँ के गर्दो रहेछ त सर?
यो स्पेक्ट्रोफोटोमिटर मेसिन हो यसको नाम। यसले फेरि बियरमा भएको तपाईँको बिटरनेस र कलर चेक गर्छ। अब बिटरनेस भनेपछि जुन खाँदाखेरि हाम्रो मुखमा फिल हुन्छ एउटा तितो टाइपको नेपालीमा भन्दाखेरि, र कलर भनेपछि त्यसको क्लियरिटी कस्तो छ भनेर त्यो हेर्नको लागि यो मेसिन युज गरिएको छ। यो माइक्रोस्कोप रहेको छ हाम्रो।
ओके, यो के को लागि चाहिने हो र माइक्रोस्कोप बियर बनाउने बेला?
माइक्रोस्कोप भनेपछि जस्तै हाम्रो बियर बनाउनको लागि इस्ट युज गर्छ। इस्ट भनेपछि एउटा माइक्रो अर्गनिजम हो र त्यसको कति सेल मतलब यसमा बडिङ कति भइरहेको छ, ग्रोथ कसरी भइरहेको छ त्यो फर्मेन्टेसन टाइममा त्यसलाई हेर्नको लागि हामीले यो माइक्रोस्कोप।
ओके, त्यो त्यति इम्पोर्टेन्ट छ।
हजुर, मेन इन्ग्रिडियन्ट नै हाम्रो इस्ट रहेछ फर्मेन्टेसनको लागि र त्यसको हामीले सबै प्यारामिटरहरू चेक गर्नको लागि माइक्रोस्कोप युज गरिन्छ र केही कन्टामिनेसन नहोस् भनेपछि पनि हामी यसमा चेक गरिरहेको हुन्छौँ।
ओके, अनि यो चाहिँ
यो चाहिँ हाम्रो फ्राइबिलिटी मिटर रहेको छ, जसमा हाम्रो मेन इन्ग्रिडियन्ट जुन माल्ट युज गरिन्छ त्यसको प्यारामिटरहरू चेक गर्नको लागि यसलाई युज गरिन्छ।
प्यारामिटर चेक गर्नको लागि।
हजुर, जस्तै तपाईँको कति पर्सेन्ट एक्सट्र्याक्ट आउँछ भनेर।
सो कुनै पनि नयाँ प्रोडक्ट जानुलाई अथवा यथावत प्रोडक्ट जुन छ त्यो चाहिँ अब बनिनलाई हरेकचोटि तपाईँहरूले हेर्नुहुन्छ, त्यो जुन र मटेरियल आउँछ सबै तपाईँले यहाँ हेर्नुहुन्छ।
हजुर, चेक गर्नुपर्छ तपाईँको र मटेरियल। हजुर, र मटेरियलदेखि तपाईँको फिनिस गुडसम्म बियर बनिसकेसम्म हामीले कन्टिन्युसली चेक गर्नुपर्छ।
सो कुनै बोरा 10 यो यसमा के लाग्छ अरे सर? माल्ट होइन?
हजुर, हाम्रो लाग्ने भनेपछि यसमा 50 ग्राम मात्र हो। जस्तै
तर मैले बुझ्न खोजेको चाहिँ तपाईँको जस्तो अब भनौँ न एक कन्टेनर आयो अरे, त्यो कन्टेनर ठिक छ कि छैन भनेर तपाईँले एउटा ठाउँबाट निकालेर त हेर्नुहुन्छ कि एउटा बोराको?
हजुर, एउटा ठाउँबाट होइन नै, जस्तै के हुन्छ भने एउटा स्याम्पलिङ एउटा प्रोसिजर हुन्छ। जस्तै तपाईँको 3-4 ठाउँबाट त्यो माल्ट या त्यो नेपालीमा भन्दाखेरि जौलाई लिएर अनि मिक्सअप गरिन्छ। मिक्सअप गरिसकेपछि फेरि त्यसबाट अलिकति जुन 50 ग्राम मैले क्वान्टिटी भनेको छु त्यो क्वान्टिटीलाई लिएर हामी गर्छौँ। त्यसले गर्दाखेरि सबैलाई रिप्रेजेन्ट गर्ने भयो।
Okay okay. अनि यहाँ चाहिँ
यो पिएच मिटर रहेको छ, जसमा हाम्रो बियरको कस्तो नेचर रहेको छ, बेसिक रहेछ कि एसिडिक रहेको छ, त्यो हेर्नको लागि हामीले युज गर्छौँ।
कस्तो खालको अब एसिडिक भयो भने ठिक कि के भन्नुभयो बेस?
जस्तै पिएच बेस जस्तै हाम्रो बियरको पिएच के हुन्छ भने कि 4.02 मिनिमममा भनेपछि 3.98 र म्याक्सिमम भनेपछि 4.5 भन्दा माथि गयो भने अलि हाम्रो बियर बिग्रियो भनेर चान्सेस हुन्छ। जस्तै अमिलो माथि गयो भने तपाईँको अमिलो हुन्छ, तल भयो भने एसिडिक अलि घाँटीमा लाग्ने जस्तो हुन्छ। त्यसलाई पनि मोनिटरिङ गर्नुपर्छ। त्यसको लागि हामीले यो पिएच मिटर भनेपछि मसिन युज गर्छौँ। त्यो सुरुमा हाम्रो जुन मेसिन रहेको छ स्पेक्ट्रोफोटोमिटर त अहिले 12 लाखको पर्दो रहेछ।
त्यो मसिन 12 लाखको, अनि यो माइक्रोस्कोप 3 लाखको।
हजुर, 12 लाख। माइक्रोस्कोप तपाईँको 3 लाख जतिको छ। हजुर, अनि यो फ्राइबिलिटी तपाईँको 7 लाख जति पुरै सेटमा पर्छ।
ओके। अनि त्यो पुरै सेट, त्यो मैले 7 लाखको मसिन हेरिरहेको छु।
हजुर हजुर, यो पिएच मिटर हाम्रो 1 लाखदेखि तपाईँको 3 लाख, 3 लाखको रेन्जमा आउँछ।
अनि यो 1 लाखको, त्यहाँसम्म जाँदाखेरि त 50 लाख हुन्छ त।
होइन सर, यो त छुट्टै, यो सबभन्दा हाम्रो इम्पोर्टेन्ट मेसिन रहेको छ DMA 4501 Anton Paar machine. यो त 80 लाखको मेसिनै खालि हो। अब यसमा तपाईँको एक सर्टमा सबै बियरको प्यारामिटरहरू चेक गर्छ, क्वालिटी जस्तै त्यसमा CO2 कति छ, तपाईँको अक्सिजन कति छ, एल्कोहल कति छ, सबै यो चेक गर्ने भनेपछि यो मेसिन एक सर्टमा चेक गर्छ।
सो यो ल्याबोरेटरी सबैभन्दा महँगो पार्ट हो हाम्रो बाह्रसिङ्गेको प्रोडक्सनमा, यतिको स्क्वायर फुटमा।
अब यतिको स्क्वायर फिटमा त सबभन्दा महँगो नै हो, नै भने प्रोसेसमा पनि हाम्रो धेरै महँगो इन्स्ट्रुमेन्टहरू लागेको छ र यो प्रोडक्सनमा
ओके। सो भनेपछि beer making process is a very expensive process.
Expensive process छ सर।
यो सबै कुरा सबै ब्रुअरीमा हुन्छन् कि के छ तपाईँको जानकारी अनुसार?
होइन, अहिले यो अहिले हाम्रो कुनै पनि ब्रुरीमा छैन, यो हामी लेटेस्ट लगाएछौँ। हामी अनलाइन मिटर पनि कुनै पनि ब्रुरीमा नेपालमा छैन।
ओके।
यो बाइसन हाम्रो बाह्रसिङ्गेको यसमा हालियो र हालेपछि यहाँबाट तपाईँको प्रोसेस गर्दाखेरि यो बियर लिन्छ यस मेसिनमा र यसमा भएको सबै तपाईँको क्वालिटी प्यारामिटरहरू भनिदिन्छ।
पहिला बन्छ कि अनि बल्ल तपाईँले टेस्ट गर्ने हो कि तपाईँले टेस्ट गरेपछि बल्ल बन्न जान्छ?
अब स्टार्टिङदेखि जस्तै हाम्रो र मेटेरियल जुन छ त्यसको पहिले चेकिङ हुन्छ, त्यसपछि त्यो र मेटेरियल हालिसकेपछि त्यहाँको बन्ने टाइममा जुन लिक्विड हुन्छ त्यसलाई पनि ल्याएर चेक गर्छु, कन्टिन्युसली चेक हुँदै जान्छ।
सर अब यो ल्याबको छुट्टै ठाउँमा आएका छौँ, फेरि ठुल्ठुलो मसिन देख्छु, यो मसिनहरूले चाहिँ के गर्छन् सर?
हजुर हजुर, यो सर यसको नाम GCMS machine रहेको छ। अनि हाम्रो बियरमा भएको सबै फ्लेभरहरू जुन आउँछन्, हामीले खाँदाखेरि फ्लेभर आउँछ एउटा या एरोमा भन्न सकिन्छ, त्यसलाई चेक गर्नको लागि युज गरिएको छ। यो धेरै महँगो मेसिन रहेको छ।
कति सर महँगो भने
अहिले यसको नेपालमा करिबन 3 करोड रुपियाँ पर्दो रहेछ।
यो मसिन?
हजुर, यसको त्यहाँसम्म।
यहाँदेखि यहाँसम्म यहाँसम्म भनौँ न।
हजुर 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 हजुर, जस्तै तपाईँले अब खाँदाखेरि अब भन्नुहुन्छ नि साइट्रस फ्लेभर छ या फेरि ओरेन्ज फ्लेभर छ, म्याङ्गो फ्लेभर छ, त्यसको चेक गर्नको लागि। र बाँकी अब बियर तपाईँको क्वालिटी वाइज चेक गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कि अब बेबी फ्लेभर पनि आउँछ, त्यसमा डाइसिटाइल मेनली भन्छन् र त्यसको कन्सन्ट्रेसन बढ्या त छैन भनेर त्यसको चेक गर्नको लागि।
त्यो अनि हरेकचोटि हेर्नुपर्छ।
हजुर हजुर, कन्टिन्युसली चेक गरिन्छ हामीले तपाईँको प्रोसेसदेखि यहाँसम्म।
ओके। अनि अब यो मसिनले चाहिँ
र यो एउटा HPLC machine रहेको छ, हाई पर्फर्मेन्स लिक्विड क्रोमेटोग्राफी। यसमा तपाईँको हब्समा भएको जुन बिटर मैले स्टार्टिङमा भनेको थिएँ कि हब्समा भएको जुन तितोपन जुन बियरमा ल्याउँछ त्यो तितोपनको पर्सेन्टेज चेक गर्नको लागि यो मेसिनलाई युज गरिएको छ र बाँकी पोलिफेनोल्सहरूलाई युज गर्न चेक गर्नको लागि यसलाई युज गरिएको छ।
ओके। अनि यो मसिनको चाहिँ कति पर्छ?
यो मसिनको अहिले नेपालमा 50 लाख पर्दो रहेछ। एयरपोर्टहरूमा पनि यसो ड्रग्सहरू चेक गर्नको लागि यो मेसिनहरू युज गरिएको हुन्छ।
हस् हस्, thank you sir, thank you. अब सर लेबोरेटरी हेरियो, स्काडा हेरियो, अब कहाँ लान लाग्नु भएको छ?
यो बियर बनाउने जुन हुनुहुन्छ नि उहाँ brew master, he is from Germany. म यसो इन्ट्रोडक्सन गराउँछु र सँगसँगै हामीसँग असिस्टेन्ट ब्रु मास्टर हुनुहुन्छ, उहाँ चाहिँ नेपालबाटै हुनुहुन्छ, उहाँ पनि चिन्जान गराउँछु हजुरलाई। Hello,
Hello sir, how are you? We're here to shoot the premise of Barahsinghe, and I've been told that you're the brew master. So I just want to have a short and sweet chat with you. Hi.
Hello.
What does it take to become a brew master?
Oh, this is a long scenario.
Okay, just we'll try to shorten it up.
Yeah, also this is, I have already experience of over 30 years.
30 years.
Yeah, and I studied this in Germany. And from there on, I developed myself, was working.
For the Nepalese youth, for the ones who want to become a brewmaster, or even if they don't know about this occupation called brewmaster, what do they need to develop in their career?
Yeah. Yeah. There's different ways. Also in Germany, we have, for example, 3 years on training. And there you learn the basic of brewing. And then after 4 years, experience is the minimum requirement. You then it's allowed to you to make then the master course.
Is there a specific course for 3 years? What is it for?
Yeah. It's the course of, there's different courses you can go study. You can brewing science, you can go in the university, you can study it. This is minimum 2 years. And the extended one, this is then like engineer, this is then 4 years. And there's different ways. And we have also universities, different universities, like in Weihenstephan is very famous. And then you have the Doemens. And actually I'm coming from Doemens. And in Berlin there's VLB. So there's different
How long have you been associated with Barahsinghe?
possibilities. I'm from beginning on.
All right.
I was one of the person who built up the brewery.
Okay. So how is the experience like? How is the company developing? What do you see?
Expected.
As expected.
As expected.
As planned.
As planned, yeah.
Thank you so much, sir.
Thank you too.
So अब हामीहरूले चाहिँ पुरापुर प्रोसेस अलमोस्ट तपाईँहरूलाई देखाइसकेका छौँ। यो चाहिँ चौथो प्रोसेस हो। यो प्रोसेसलाई के भन्छ भन्नुभयो सर?
यो फिल्ट्रेसन युनिट हो। यो चाहिँ बियर मेम्ब्रेन फिल्टर पनि भन्छौँ अथवा स्मार्ट filter पनि भन्छौँ।
Beer membrane filter or smart filter.
यो चाहिँ हजुरको फुल्ली अटोनोमस छ, अटोमेटिकली कमान्ड चल्ने, क्लिनिङ गर्ने सबै काम यसले गर्छ। हामीले यहाँबाट कमान्ड मात्रै दिने काम गर्नुपर्छ। र यो फिल्टर चाहिँ नेपालमा हाम्रो नयाँ हो भनौँ, अरू कसै पनि ब्रुअरले एडप्ट गरेको छैन र सुरुमा ल्याउने बेलामा एसियामा हामी पहिलो थियौँ।
Okay okay
र यसले चाहिँ कसरी फिल्टर गर्छ भने यसमा यो कार्टिज फिल्टर हो, यसमा ठुल्ठुलो फिल्टरको कार्टिज हुन्छ चारवटा।
हजुर,
अरू बियरले कसरी फिल्टर गर्छ भन्दाखेरि एउटा पाउडर चाहिन्छ क्या, अर्थ, डाइएटोमिसियस अर्थ भन्छौँ हामी त्यसलाई। त्यो पाउडर लिएर एउटा फिल्टर एडको रूपमा काम गरेर बल्ल बियर फिल्टर गर्छ, जसले गर्दा सोलिड वेस्ट बढ्छ। हाम्रो चाहिँ यसमा सोलिड वेस्ट आउँदैन, जति पनि आउँछ त्यो इसेल प्रोटिनहरू मात्रै आउँछ फिल्टर गर्दाखेरि। र त्यो भनेको हामीले चाहिँ रिड्युस गरेको, वेस्ट कन्ट्रोल गरेको हजुरको यहाँ चाहिँ। र सँगसँगै हजुरको जति पनि हामी बियर यहाँ प्रोडक्सन गरिरहेको छौँ अथवा बटलिङ गरिरहेको छौँ, त्यो चाहिँ प्रायर टु बटलिङ हो। सबै बियरलाई फिल्टर गर्नुपर्छ भन्ने छैन।
ओके
हाम्रो hazy IPA, Belgian style wheat beer, Dunkelweizen, यो बियर चाहिँ फिल्टर हुँदैन, अनफिल्टर बियर हो। कुनै पार्सियल्ली फिल्टर गर्छौँ र अनफिल्टर बियर हुन्छ र बाँकी अरू हाम्रो फिल्टर बियर हो।
ओके। सो अब चाहिँ यहाँबाट कहाँ जान्छ?
र यो पछि अब म तपाईँहरूलाई बटलिङ प्लान्टमा लान्छु,
Bottling plant. Okay.
जहाँ चाहिँ हामीले 12,000 बोतलदेखि 15,000 बोतल पर आवर बोतल गर्छौँ, feeling गर्छौँ, सिल गर्छौँ र प्याकिङ गर्छौँ।
Per hour 12देखि 15,000। यसलाई चाहिँ तपाईँले प्याकेजिङ के भन्नुभयो?
यो बटलिङ हो।
बटलिङ।
बटलिङ, केगिङ र क्यानिङ। केकमा पनि हामी राख्छौँ 20 र 50 लिटरको। बोतलमा हामी 650 र 330 एमएलको बोतल पनि हामी फिल गर्छौँ र सँगसँगै हजुरको क्यान पनि गर्छौँ हामीले 550 एमएलको
सो घन्टामा 12देखि 15,000सम्मको बोटल हुन्छ।
बोतल गर्न। केक चाहिँ हामी एक घन्टामा 20वटा केक भर्न सक्छौँ र हामीले क्यान चाहिँ एक घन्टामा 8,000वटा क्यान भर्न सक्छौँ।
हजुर। तपाईँहरूले मार्केटमा गएको बोटल फेरि फर्काउनुहुन्छ?
हजुर, हाम्रो पुरानो बोतल पनि आउँछ, कबाडी मार्फत कलेक्सन गर्दै हामी आइपुग्छौँ र त्यसै गरी हामी नयाँ बोतल पनि हामी इन्डियाबाट ल्याउँछौँ। बटलिङको फर्स्ट स्टेजको प्रोसेस चाहिँ यहाँबाट सुरु हुन्छ हजुर।
ओके, बाहिरको बोटल आयो, नयाँ पुरानो दुवै आयो, अनि
र हामीले यसलाई चाहिँ पुरानो बोतल भए पनि त्यो लेबलसित आएको बोतललाई मजाले क्लिन गरेर नयाँ जस्तै बनाउँछ र फिलिङको लागि रेडी हुन्छ हजुर। यो चाहिँ फर्स्ट प्रोसेस भयो।
यो चाहिँ फर्स्ट प्रोसेस भयो बटलिङको।
हजुर।
अब
र अलिकति मेन पावरको हिसाबले हजुरले हेर्नुहुन्छ भने हाम्रो बटलिङ सेक्सनमा अलिक बढी लाग्छ। फुल्ली अटोमेटिक प्लान्ट चाहिँ हो, तर पनि लोडिङ अनलोडिङ गर्ने प्रोसेस चाहिँ म्यानुअल छ यहाँ। र सँगसँगै अरू अपरेटर, त्यसपछि त्यहाँ गएर साइटरहरू र हाम्रो चाहिँ त्यसलाई म्यानेज गर्नुपर्ने कुरामा चाहिँ अलिकति मेन पावर चाहिँ लाग्छ र सँगसँगै डिस्प्याचमा पनि लाग्छ। र अन्य हाम्रो युनिटमा हजुरले हेर्नुभयो भने म्यान पावर चाहिँ कम छ, जहाँ चाहिँ फुल्ली अटोमेटिक छ प्रोसेस चाहिँ। यो मैले हजुरलाई सुरुमा वासिङ देखाएँ, बोतल वास भएर बोतल यसरी भरेर आउँछ हजुरको, अनि सँगसँगै क्याप पनि लाग्छ।
ओके ओके,
यो चाहिँ 12,000 बोतल पर आवर। योभन्दा हजुर हो, अलिकति योभन्दा सानो 330 ml को 15,000 बोतल पर आवरसम्म हाम्रो क्यापासिटी छ यहाँ।
यो ठुलो चाहिँ
र यो क्यापिङ पनि इमिडिएट हुन्छ।
ओके।
र यसपछि हामीले यो बियर छाम्नु त चिसो छ हजुरको, र यसलाई हामीले फेरि पास्चुराइज गर्छौँ, यसलाई हिट गर्छौँ। 63 डिग्री सेन्टिग्रेडमा हजुरको अराउन्ड 10 to 15 minutes हामी यसलाई हिट गर्छौँ। र फेरि नर्मल टेम्परेचरमा, यो एम्बियन्ट टेम्परेचरमा ल्याएपछि हामी लेबलिङ गर्छौँ। र लेबलिङ सँगसँगै त्यसपछि हामीले यसमा चाहिँ गभर्मेन्टको होलोग्राम स्टिकर, जुन चाहिँ राजस्व हजुरले एभ्री बियर खाँदाखेरि अथवा 1 लिटर बियरमा 240 प्रति लिटर हजुर अन्तशुल्क तिर्नुहुन्छ, त्यस लगायत भ्याट तिर्नुपर्ने हुन्छ।
ए हजुर, बियरमा हजुर।
र हामीले गभर्मेन्टलाई चाहिँ राम्रै पे गरिरहेको हुन्छ है।
ओके
र त्यसपछि हजुरको त्यहाँ लेबल लगाइसकेपछि फेरि हामी कार्टुन प्याकिङमा जान्छ र कार्टुन प्याकिङ भइसकेपछि अनि हाम्रो गोदाममा गएर बस्छ र रेडी टु डिस्प्याच हुन्छ। र 24 आवर चाहिँ हामीले गोदाममै होल्ड गर्छौँ र त्यसपछि मात्रै हामी डिस्प्याच गर्छौँ।
सर, एकदमै रमाइलो भयो तपाईँहरू कहाँ आएर होइन, यो बियर प्रोसेसिङ कसरी गरिन्छ, जनशक्ति कसरी यहाँ सञ्चालनमा आइरहेको छ लगायत अब त्यति मात्र नभइकन अर्थतन्त्रमै अल्टिमेटली कसरी टेवा पुर्याइरहेको छ भनेर पनि देखियो। अब सर, आगामी दिनहरूमा हामीले के नयाँ कुराहरू देख्न सक्छौँ तपाईँको विचारमा?
अहिले हामी अब फेरि कन्टिन्युस एक्सपान्सनको प्रोसेसमा पनि छौँ र सँगसँगै अहिले जुन आउने जुन अहिलेको जेनेरेसन छ त्यसमा पनि उनीहरूको धेरै अलिकति टेक्नोलोजिकल इन्फर्मेसन र सँगसँगै उनीहरूको त्यो ज्ञान र अलि अब एआईको कुरा पनि आइरहेको छ सँगसँगै, त्यो चिजहरूको बिस्तारै हामी फ्युचरमा एडप्ट पनि गर्छौँ।
हजुर।
र हजुरलाई भनौँ यहाँ करिब करिब 50 जनाभन्दा बढी चाहिँ हाम्रो सबै इन्जिनियरिङ ब्याकग्राउन्डको, इन्जिनियरमा सिभिल हजुरको, त्यसपछि मेकानिकल, इलेक्ट्रिकल, अटोमेसनको कुरा भयो, त्यसै गरेर फुड टेक्नोलोजिस्ट, बायोटेक्नोलोजिस्ट, माइक्रोबायोलोजिस्टहरू भयो, अनि यसै गरेर ब्रुइङ र डिस्टिलेसनको पनि एउटा ज्ञान भएको भयो र अरू अपरेटरहरू जोसँग 15-20 वर्षभन्दा बढी मसिन चलाएको अनुभव छ र त्यो एउटा हाम्रो सबै एकदम स्किल्ड मेन पावरले रन भएको छ। र सँगसँगै फेरि हजुर यता कुरा गर्नुहुन्छ भने म्यानेजमेन्टतिरको पट्टिमा गर्नुभयो भने सिए भयो होइन, र सँगै अकाउन्टको ब्याकग्राउन्ड भयो, एमबिए भयो र त्यसै गरेर अरू डिजिटल सेक्टरमा पनि भयो र यसरी हामीसँग डिजिटल टिम पनि छ र हामीसँग धेरै टिमले बल्ल यो हामी रन भएको छौँ र सक्सेस भएको छौँ।
हजुर,
र म्यानेजमेन्टले पनि अलवेज इन्करेज गरिरहेको छ कि राम्रो खालको मेन पावरहरू आओस् र एकदम ट्यालेन्ट चाहिँ हामीले हन्ट गर्न सकौँ र यसलाई फ्युचरमा चाहिँ नेपालको one of the best seller र वान एकदम नेपालको सबभन्दा लिडिङ ब्रान्ड बनाउन भनेर हाम्रो जति पनि ओनरहरू हुन्छ, चेयरम्यान हुन्छ, एमडी सर हुन्छ, उहाँ लागिरहनु भएको छ।
thank you so much sir. Well, आयौँ हामीहरू बाह्रसिङ्गेको प्रोडक्सन प्लान्टमा। यस्तो रमणीय ठाउँ र ज्ञानवर्धक ठाउँ होइन, धेरैदेखि मलाई आउनु मन थियो। वेल, कर्मले जुरायो, तपाईँहरू सामु पनि मैले यो प्रस्तुत गर्न सकेँ मेरो टिमसँगै। I thank the team of Techpana, I thank हाम्रो माधवजी जसले चाहिँ हामीलाई टुर गराउनु भयो र लगायत यो सम्पूर्ण अनुभव हामीले सङ्घालेर तपाईँ सामु लिएर आएका छौँ। वेल, तपाईँ पनि यदि ब्रुइङ इन्डस्ट्रीमा आउन चाहनुहुन्छ भने के कस्तो खालको पोटेन्सियल छ भनेर हामीले तपाईँलाई देखाएका छौँ। वेल, यही नोटमा हेर्दै रहनुहोस् टेकपाना। म हुँ जय प्रधान।